धन्यवाद आदरणीय दाई महेन्द्र राईज्यू। वडा नम्बर 8 को सहजीकरण एवं गोर्खा सेमिट्री ट्रस्ट नेपालको आयोजनामा आज प्रथम लावाचुङ दौड प्रतियोगिता सुरु भएको छ। यस कार्यक्रममा आउनुभएका नगर उपप्रमुखज्यू, वडा अध्यक्षज्यू, पूर्व वडा अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू र दौड प्रतियोगितामा भाग लिन आउनुभएका पालिका, अन्तरपालिका, अन्तर जिल्लाका प्रतिस्पर्धी साथीहरू, यहाँहरू सबैजनालाई सर्वप्रथम हार्दिक आभार प्रकट गर्न चाहन्छु। सँगै नयाँ वर्षको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सर्वप्रथम फेरि पनि म श्रद्धेय महेन्द्र दाईप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हलेसी तुवाँचुङ नगरपालिका ऐतिहासिक सांस्कृतिक हिसाबले असाध्यै महत्त्व बोकेको नगरपालिका हो। यही माटोले जन्माएको उहाँको श्रद्धेय पिता महेन्द्र दाईको पिता रणशेर राई, डाक्टर रणशेर राई, जो यही माटोमा जन्मिनु भएको र उहाँले बुलापन्थे मावि विद्यालयको प्रारम्भ गर्नुभएको इतिहास छ। सँगसँगै उहाँको तेस्रो पुस्तासम्म सामाजिक सेवामा लाग्नु भएको छ। हेर्नुहोस्, उहाँको नाति हाम्रो महेन्द्र दाईको छोरा हाम्रो भदै अहिले पनि बुवासँग सँगसँगै सामाजिक कार्यमा तल्लीन हुनुभएको छ। अब यो ठाउँलाई, यो माटोलाई साँच्ची नै विकास निर्माणले आफ्नो पहिचानले सिंचित गर्नको लागि उहाँहरूले श्रम पसिना बगाएर यो ठाउँलाई सम्झिने प्रयास गर्नुभएको छ। यो पर्यटकीय ऐतिहासिक ठाउँलाई जोड्ने प्रयास गर्नुभएको छ भने खेलको क्षेत्रमा पहिचान स्थापित गर्न सकिन्छ भन्ने हिसाबले यहाँ अन्तर्राष्ट्रिय रूपमा चिर परिचित हाम्रो चाहिँ धावक निर्मला बहिनीको उपस्थिति रहेको छ भने उहाँ जस्तै सयौं हजारौं आमाले जन्माएको छोरीहरूले इतिहास कायम गरिरहेको छ भने आज यो लावाचुङको नाममा खास गरेर अघि हाम्रो बुमेरज्यूले भन्नुभयो जस्तै हाम्रो आत्मा चाहिँ कहिले पनि मर्दैन। यो हाम्रो आत्मालाई राख्ने ठाउँ यो माथिको डाँडा चुङ, डाँडामा हाम्रो आत्माहरू रहने भन्ने जुन खालको यो माथि लावाचुङ छ, यो लावाचुङलाई पनि नगरपालिकाले केही वर्ष अगाडिदेखि यो पर्यटनकै सन्दर्भमा जोडेर यो इतिहास पर्यटन संस्कृतिलाई सँगै जोड्नुपर्छ भनेर यो सिँढीहरू निर्माण गरेको छ। यस वर्ष पनि कार्यक्रम छ, बजेट छ, यद्यपि कार्यान्वयनको कुरामा ढिला भइरहेको छ। होइन भने हामी यो कुदेर आएर माथि रेस्ट लिन्थ्यौँ र माथि नै यो कार्यक्रम हामी सञ्चालन गर्थ्यौँ र आगामी वर्षहरूमा यही ऐतिहासिक माथिको जुन डाँडामा हामी चाहिँ यो खालको कार्यक्रमहरू गर्न जरुरी छ। गत वर्षदेखि यहाँ साकेला सिली प्रदर्शन पनि गर्न थाल्नु भएको छ स्थानीयले भने वडा कार्यालयले साकेला सिलीको प्रशिक्षण दिएर यहाँ चाहिँ आफ्नो संस्कृति मनाउन थालेको अवस्थाहरू छ। यही सन्दर्भमा आज भोजपुरको साथीहरू पनि यहाँ आउनुभएको छ, अन्य पालिकाको पनि आउनुभएको छ भने यही पालिकामा रहे जन्मेको तर टाढा हिसाबले चाहिँ पढ्न पठन पाठनको लागि जानुभएको तर यही दौड प्रतियोगितालाई सफल बनाउन आउनुभएको थुप्रो हाम्रो चाहिँ खेलाडी भनौँ न दौड प्रतियोगितामा भाग लिने भाइ बहिनीहरू देखिएको छ। यो दौडमा विभिन्न विद्यालयको प्रहरीहरू र कार्यरत सेना प्रहरी लगायत सामाजिक व्यक्तित्वहरूले पनि यो दौडमा साथ दिनुभयो, प्रयास गर्नुभयो। यो चाहिँ स्वास्थ्यमा काम गर्नुहुने इन्चार्जहरूले पनि यसको गरिमा स्वास्थ्यको हिसाबले खेलको हिसाबले भाग लिइदिनु भयो र अझ शोभा बढ्यो भने सानो सानो 8-9 वर्षको भाइहरूले पनि यो दौडमा प्रतियोगितामा भाग लिनुभयो। यसको मतलब बच्चा, यङ, त्यस पछाडि विभिन्न पेसा हैन, विभिन्न उमेर समूहले पनि यसको चाहिँ एकदमै गरिमा बढाएर महत्त्व बुझेर भाग लिनुभयो। यो सबैभन्दा ठुलो कुरा छ। र अरू धेरै कुरा केही पनि गर्दिनँ मैले। अलिकति डाक्टर रणशेर राईज्यूको किन कुरा जोडेँ, महेन्द्र राईज्यूको किन कुरा जोडेँ भन्दाखेरि हिजोआज समाजमा आफूले एक थोपा पसिना बगाउन नपर्ने तर सबै विकास निर्माण सहजता खोज्ने जुन ट्रेन्डहरू छ र आरोप लगाउने, यो काम मेरो होइन उसको हो र उसले गर्नुपर्छ र त्यसको उपभोग मात्रै गर्नु मैले पाउनुपर्छ भन्ने मानसिकता बढेको छ। तमाम यो दौडमा भाग लिनुहुने भाइ बहिनीहरूलाई मेरो अनुरोध छ, जसरी आज हाम्रो बीचमा नभए पनि स्वर्गीय डाक्टर रणशेर राई उहाँलाई हामी सम्झिन्छौँ र उहाँको दोस्रो र तेस्रो पुस्ताले पनि यही भूमिमा समाजप्रति देखाउनु भएको लगाव, समाजप्रति गर्नुभएको योगदान जसरी कायम गर्नुभएको छ, हो हामीहरूले पनि सक्छौँ, राम्रो गर्ने प्रयास गरौँ, सक्दैनौँ कसैलाई सहयोग गरौँ र असल नागरिक बन्ने र सुसभ्यता कायम गर्ने हामीसँग त्यो तागत चाहिँ हामीले राख्न सकौँ र विकास निर्माण सोच सबै सकारात्मक हिसाबले अगाडि बढ्नुपर्छ, यो आग्रह र अनुरोध गर्छु। र दोस्रो कुरा चाहिँ हामीहरूलाई अहिले अलिकति अवसर पनि र चुनौती पनि थपिएको छ। यो अहिले हामीहरूले प्रथम चाहिँ तपाईँको चाहिँ दौड प्रतियोगिता लावाचुङको नाममा राखेको छौँ। योभन्दा 2 वर्ष अगाडि हामीले हाफ म्याराथन तुवाचुङ भनेर नगरपालिकाले राखेका थियौँ, तर हामीले गर्न सकेन विविध कारणले। यसको थुप्रै प्रक्रियाहरू रहेछ, प्रक्रियामा छिर्नको लागि हामीलाई निकै कठिन भयो। तर आजको यो एउटा कार्यक्रमले हामीलाई थप प्रेरणा पनि आएको छ र प्रेसर पनि आएको छ। हामी वडा अध्यक्षज्यू र हाम्रो महेन्द्र दाई लगायत हामी नगरपालिकाले पुनः पछिल्लो चरणमा आउने समयमा हामी जोइन्ट मिटिङ गर्छौँ र यसलाई कसरी निरन्तरता दिन सकिन्छ, कसरी हाम्रो निर्मला बहिनीहरू जस्तो, मिरा राईहरू जस्तो हामी चाहिँ यो ठाउँबाट पनि उत्पादन गर्न सक्छौँ, पहिचान स्थापित गर्न सक्छौँ, यसको लागि सोचेर र हलेसीको पर्यटन प्रवर्धन र फेरि फेरि रहेको ऐतिहासिक थाकथलोहरूको प्रवर्धनको लागि हामी अगाडि बढ्ने पनि यहाँहरूको बीचमा प्रतिबद्धता जाहेर गर्दै फेरि पनि महेन्द्र दाई लगायत परिवार र हाम्रो वडा अध्यक्षज्यू लगायत वडा सदस्यज्यू सम्पूर्ण परिवारप्रति हामी नगरपालिकाको प्रमुख उपप्रमुखको तर्फबाट हार्दिक आभार प्रकट गर्दै पुनः प्रथम, दोस्रो र तृतीय हुनुहुने चाहिँ दौड प्रतियोगितामा आफ्नो योग्यता हासिल गर्नुहुनेलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यसै गरेर विश्व शान्तिको लागि प्रथम र दोस्रो युद्धमा भाग लिएर चाहिँ यो आफ्नो कतिपय ज्यानहरू आहुति दिनुभएको छ भने हामीसँग जीवित पुर्खाहरूलाई सम्मान कार्यक्रम पनि रहेको छ। यो प्रति पनि जो सम्मान दिनुहुने र लिनुहुने प्रति हार्दिक हार्दिक धन्यवाद, कृतज्ञता प्रकट गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, धन्यवाद।